नेपालको सबभन्दा उत्कृष्ट भुइँकटर पाउने ठाउँ यही हो।
देखिरहनु भएको यहाँ।
ल त्यसले साथ लगाइदियो। अब त्यो देखिरहनु भएको छ, यो काटेको मात्रै हेर्नु कि अरू अरू नहेर्नु तपाईँहरूले पनि।
यसलाई स्किप हानिदिनु होला,
त्यो यसले अन्यथा नलिनु होला, त्यो यसले स्केप हानिदिनु होला।
यसलाई स्किप हानिदिनु।
250को है यो चाहिँ,
100 गुणा बढेछ है। मैले सिन्धुलीमा पहिला पढ्न आउँदाखेरि 2 रुपियाँ 3 रुपियाँमै दिन्थ्यो।
250को यो भुइँकटर खाँदैछौँ हामी आज चाहिँ। सबको अनुहार देखाइदिउँ। Mister JD is here always, but खै मलाई केटाले खुवाउला जस्तो लागेन, म पनि खाँदैछु।
मिठो छ।
That's is that tasty?
बुढो कटहर खाने मान्छे होइन।
Yeah.
त्यो
Sola Bhanjyang, हामी सोला भन्ज्याङ भन्ने ठाउँमा छौँ र सोला भन्ज्याङको यो के अरे भुइँकटर खाँदैछौँ।
पनि तामाङ भाषा बस्यो होला होइन?
यतापट्टि यो बजार छ, यहाँबाट तलतिरको बाटो चाहिँ हामी सिन्धुली जान्छौँ र यहाँबाट सिन्धुली गढी प्रवेशद्वार त्यहाँ हो होइन। त्यहाँबाट चाहिँ सिन्धुली गढी देख्न पाउँछौँ माथि गयो भने, अझ माथि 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 गयो भने त्यो कलाघर, सिन्धुली कलाघर। यहाँबाट वे टु खुर्कोट।
हो,
भुइँकटर खाने हो हामी आज।
भुइँकटर काट्ने बहिनीको नाम के हो?
नाम के हो, घर कहाँ हो? सात पुस्ते भन्नुपर्छ, यसरी काट्नुपर्ने रहेछ।
हाम्रो
के नाम नानी?
मेरो सोनाम, सोनाम तामाङ।
सोनाम के? तामाङ हो? के तामाङ?
हामी रुम्बा, रुम्बा हो।
म पनि तामाङ हो नि। हो नि, म घिसिङ।
कुन तामाङ हुनुहुन्छ? ए
तामाङ कुरा आउँछ?
आउँदैन,
आउँदैन?
कुलमानको
कुलमान घिसिङ थाहा छ?
अलिअलि आउँछ, थाहा छ।
हामी कुलमान घिसिङ आफन्त, रामेछाप हो नि घर।
हो। ए अहिले कता हिँड्दै गर्नुभयो?
अनि हामी कहाँ गएर नागी हो, नागी बजुमा पुगेर त्यसपछि हामी के सिन्धुली कलाघर होइन, कलाघरमा पुगेर त्यहाँ कलाकृति हेरेर हिजो गएर बस्यो नि त नागी त। तामाङ बोल्न आउँदैन? तामाङ बोल्न आउँदैन भन्नुहुन्छ,
आउँदैन।
कसैलाई आउँदैन?
उनी तामाङै हो।
नानी तिमी पनि तामाङ हो? तामाङ हो? आउँछ?
आउँदैन।
अहिले पनि त्यसलाई थाहा अरे कान्छाजी ऊ आउँदो रहेछ नि, ढाँट्दो रहेछ।
चाजी होइन, अलिअलि आउँछ।
तर त्यो डक्टरले किन सेतो लुगा लाउँछ थाहा छ? किनकि डक्टर नर्सहरूले चाहिँ उसले जति पेसेन्टहरू आउँछ नि उनीहरूलाई आफ्नै दाजुभाइ दिदीबहिनी ठान्छ। अनि हस्पिटलमा मान्छे मरिरहन्छ होइन, अनि मरेपछि त सेतो लुगा लाउनु पऱ्यो नि त आफ्नै दाजुभाइ दिदीबहिनी मरेको भनेर त, त्यही भएर लगाएको। ब्रोइलर कुखुराको कपाल भुत्ला किन सेतो हुन्छ त्यो पनि थाहा होला। संसारमा सबभन्दा बढी मासु खाने भनेको ब्रोइलरको। एभ्री डे ब्रोइलर त कति मार्छ कति मार्छ नि त होइन। त्यही भएर अब त्यो कति लुगा फेरिरहनु भनेर सेतै भएको, त्यही भएको। अनि एप्रोन लाउनेहरूले पनि त्यही गरे हो। 250को है यो चाहिँ,
100 गुणा बढेछ है। मैले सिन्धुलीमा पहिला पढ्न आउँदाखेरि 2 रुपियाँ 3 रुपियाँमै दिन्थ्यो।
250को यो भुइँकटर खाँदैछौँ हामी आज चाहिँ। सबको अनुहार देखाइदिउँ। Mister JD is here always, but खै मलाई केटाले खुवाउला जस्तो लागेन, म पनि खाँदैछु।
मिठो छ।
That's is that tasty?
बुढो कटहर खाने मान्छे होइन।
Yeah.
त्यो पहेँलो कटहर कस्तो मिठो हुन्छ, सरर जान्छ।
यो पनि खाइदिउँ नि त फेरि अर्को। के भन्नु? सोला भन्ज्याङको यो पसल छ, यहाँ सबै थोक पाइन्छ। के भन्नु छ? लु भन, भन न।
तपाईँले भनिहाल्नु अब।
यो पसलको नाम के?
हाम्रो सिन्धुली गढी होटेल, गढी
ए सिन्धुली गढी होटल तथा पसल तथा फलफुल पसल तथा जुस पसल तथा भुइँकटर पसलमा चाहिँ सबैजना आउनु होला, भुइँकटर खानु होला।
फलफुल पसल
अघि मैले जे जे भने पनि खोइ ल्याउनु त नानी त्यो। अघि मैले जे जे भने नि अमिलो पिरियो कुहिएको जे जे भने त्यो सबै मैले आखिर तपाईँहरूलाई भन्नको लागि भनेको, वास्तवमा त्यो होइन। नेपालको सबभन्दा उत्कृष्ट सर्वोत्कृष्ट भुइँकटर पाउने ठाउँ यही हो। ल त्यसले साथ लगाइदियो।
देखिरहनु भएको यहाँ।
अब त्यो देखिरहनु भएको छ, यो काटेको मात्रै हेर्नु कि अरू अरू नहेर्नु तपाईँहरूले पनि।
यसलाई स्किप हानिदिनु होला,
त्यो यसले अन्यथा नलिनु होला, त्यो यसले स्केप हानिदिनु होला, बुझाइमा पनि।
यसलाई स्किप हानिदिनु, इग्नोर गरिदिनु, इग्नोर गरिदिनु।
र फेरि
यो पो खाने।
पनि भुइँकटर खायो हामीले। मिस्टर किशन सर चाहिँ अहिले सुन्तला किन्दै हुनुहुन्छ। के छ सुन्तला? के किनिहाल्ने हो र?
सुन्तला किन्ने
किन कसरी तपाईँ किन जस्तो किन लाग्यो तपाईँहरूलाई भन्नु न।
यो फलफुल मिठो हुन्छ नि त, स्वास्थ्यको लागि फाइदा हुन्छ, त्यही भएर।
यहाँ मलाई किनौँ किनौँ जस्तो गरेर मलाई यहाँ।
ल अहिले तर हामी भिडियो मात्रै बनाएँ, खासमा किन्ने छैन। ल अब यस्तो यस्तो हो होइन।
अब यस्तो यस्तो हो, सकियो हो गफ भने जस्तो हो जिन्दगीमा। जिन्दगी चल्ता है चल्ता है, जिन्दगी चल्ता है चल्ता है होइन? के गुरु जिन्दगी चलिरहन्छ होइन, चल्दै रहेका।
चल्दै रहेका।
सुन्नु कुरा के भने जिन्दगी नमिलेका दोबारा के, एक बार मात्रै, जिन्दगी दुईचोटि मिल्दैन क्या सर। तपाईँले जुनसुकै टाइममा जति सकिन्छ रोएर नबस्नु, अनुहार नबिगार्नु, हाँसेर बस्नुहोस् क्या बरु, त्यही गर्नु होला।
200 दिनु।
उहाँको पसलमा आउनु होला, खानु होला। यो यस्तो गर्नु होला, त्यो माथि चाहिँ दर्शन गर्ने ठाउँ पनि छ है, दर्शन मन्दिर पनि रहेछ त्यहाँ चाहिँ, यहाँबाट भुइँकटहरू लिएर गएर खानु होला माथि चाहिँ। ल ओके, यस्तो हो किन सर है, ल बाई बाई गरौँ।